आज सत्तामा बस्ने खड्ग प्रसाद ओली हुन्, माधव नेपाल र प्रचण्ड हुन्, शेरबहादुर देउपा हुन् या वामदेव गौतम हुन्, यी सबै एमसीसी पास गराउन लागेका छन्। उहाँहरू सबै यो देशका देशद्रोही राष्ट्रघाती हुन्। यी हजारौँ हजारको भिड मासु भात बाँडेर कुन पैसाले लिएर आउनुभयो खड्ग प्रसाद ओलीजी? तपाईँको कुनै इन्कम सोर्स छैन। तपाईँले बिसौँ तिसौँ हजार मान्छे दरबार मार्गमा कहाँबाट लिएर आउनुभयो? त्यसको स्रोत हामीलाई चाहिन्छ। खड्ग प्रसाद ओलीले राजा ल्याइदिने वाला छैन, प्रचण्डले राजा ल्याइदिने वाला छैन, भारतले राजा ल्याइदिने वाला छैन। मलाई यो मुलुक बचाउने एकताको प्रतीक राजा चाहिएको छ, मलाई राज संस्था चाहिएको छ। म यो संविधानलाई खारेज गरेर ल्याउने र आउने राजा चाहन्छु। नेपाली भन्ने तपाईँलाई लाग्छ भने तपाईँ भ्रममा हुनुहुन्छ। तपाईँले यो नेपाल बचाउन सक्नुहुन्न। यो एमसीसी खराब छ, त्यसैले एमसीसी हामी कुनै पनि हालतमा पास गराउन दिँदैनौँ। पहिले भ्रष्टाचारलाई संरक्षण गर्नुभएको छ, मुलुकलाई लुटतन्त्रमा लिएर जानुभएको छ, तर तपाईँहरूले हतियार बुझाएको छ कि छैन मैले अहिलेसम्म थाहा पाएको छैन। आजको कार्यक्रममा पृथ्वीनारायण शाहको तस्बिर राखिएको छ। राजालाई पनि हित हुन्छ, राजावादीको पनि हित हुन्छ र प्रत्येक नेपाली नागरिकको हित हुन्छ।
देशभक्त नेपाली नागरिकहरूमा म व्यक्तिगत रूपमा र नेपालका लागि नेपालीको तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। होला आज यहाँ हामी साह्रै नगण्य सङ्ख्यामा उपस्थित भएका छौँ, तर कहिलेकाहीँ सङ्ख्याभन्दा एजेन्डा मुख्य हुन्छ। आज हामीले उठाएको एजेन्डा एमसीसी नेपालको हित विपरीत छ। एमसीसी यो संसदले पास गर्यो भने नेपालको सार्वभौम सत्ता खतरामा पर्नेवाला छ। नेपालीहरूले अमेरिकनहरूको स्वार्थका लागि आफ्ना स्रोत र साधनहरू समर्पण गर्नुपर्नेछ र 55 अरबका लागि हामीले आफ्नो स्वाभिमान गुमाउनु पर्नेछ। त्यसैले यो विषय 55 अरबको होइन, यो विषय नेपाल र नेपाली नागरिकको स्वाभिमानको विषय हो। त्यसैले यो विषयमा आउनुहोस्, हामी ऐक्यबद्धता जाहेर गरौँ भनेर हामीले अपिल गरेका थियौँ। सायद हामीले गरेको अपिल आह्वान धेरै नागरिकहरू समक्ष पुग्न सकेन होला, सायद हामीले त्यो पुर्याउन सकेन होला। त्यसैले आज हामी यहाँ थोरै उपस्थित भएका छौँ। तर कहिलेकाहीँ सही विचार र सही कुराका लागि थोरै व्यक्तिहरू पनि पर्याप्त हुन्छन्, किनकि सत्यलाई पराजित गर्न सकिँदैन। एमसीसी नेपालको अहितमा छ भन्ने कुरा आज जो एमसीसी पास गराउनु पर्छ भनेर सडकमा बोल्दै हुनुहुन्छ, उहाँहरूले नै हिजो एमसीसी को विरोध गर्नुभएको थियो। भीमरावजी हिजो एमसीसी को विरोध गर्नुहुन्थ्यो, आज कहाँ लुक्नु भएको छ? आज भीमरावजीको आवाज कहाँ लुक्यो? म भीमरावजीलाई भन्न चाहन्छु, तपाईँ आउनुहोस्, एमसीसी को विरुद्धमा सँगै लडौँ। हिजो झलनाथ खनालजी एमसीसी को विरोध गर्नुहुन्थ्यो, आज संसद पुनर्स्थापना भएको भोलिपल्ट हामी एमसीसी पास गराउँछौँ भनेर बोल्न थाल्नुभयो। म झलनाथ खनालजीलाई सोध्न चाहन्छु, के यो संसद पुनर्स्थापना एमसीसी पास गराउने षड्यन्त्र हो र त्यो षड्यन्त्रको शिकार र त्यसको नेतृत्व तपाईँले गरिरहनु भएको हो? झलनाथ खनालजी, तपाईँ बोल्नुहोस्। म भन्छु, तपाईँ जसले एमसीसी पास गराउनुहुन्छ, जुन षड्यन्त्रमा लाग्नु भएको छ, यदि हामी नेपाली नागरिकहरू एमसीसी पास गराउन दिन्छौँ, हामी चुप लागेर बस्छौँ, हामी फेसबुकमा मात्रै विरोध गर्छौँ, हामी एकअर्काको आलोचना मात्रै गर्छौँ, हामी एकअर्कालाई गद्दार दलाल भनेर मात्रै रमाउँछौँ, तर मुलुकको लागि चिन्ता गर्दैनौँ भने यो मुलुक बच्न सक्दैन। मेरो चिन्ता हो यो मुलुक बचाउनु पर्छ भन्ने, तर नेपाली नागरिकले जबसम्म साथ दिँदैनन्, अब यो मुलुक आज क्राइसिसमा छ, सङ्कटमा छ। त्यो सङ्कटका थुप्रै पक्षहरू छन्, त्यसमध्ये म केही कुराहरू राख्न चाहन्छु।
सबभन्दा पहिलो सङ्कट आज सत्तामा बस्ने खड्ग प्रसाद ओली हुन् या त्यही दलबाट विद्रोह गरिराखेका माधव नेपाल र प्रचण्ड हुन् या शेरबहादुर देउपा हुन् या वामदेव गौतम हुन्, यी सबै एमसीसी पास गराउन लागेका छन्। उहाँहरू सबैको निहित स्वार्थ एमसीसी पास गराउनु हो। जो एमसीसी को पक्षमा हुनुहुन्छ, अघि मेरा मित्र घना भट्टराईजी इन्जिनियर साहबले बोल्नुभयो, देशको आवाजहरू क्रन्दन जसले सुन्न सक्दैन त्यसले देशप्रतिको माया गर्दैन। त्यसैले उहाँहरू आज सत्तामा भएका या विपक्षमा भएका उहाँहरू सबै यो देशका देशद्रोही राष्ट्रघाती हुन्। यी राष्ट्रघातीलाई हाम्रो यो संसारले पराजित गर्न सक्दैन। तर न्यायको आवाज युवराज कोइराला जस्ता एकजना मान्छेले निकाल्दाखेरि पनि आज ललिता निवासका मान्छेहरू कारबाहीको दायरामा छन्। माधव नेपालको विरुद्धमा पनि मुद्दा छ, बाबु भट्टराईको विरुद्धमा पनि सर्वोच्चमा हाम्रो बालकृष्णजीले मुद्दा दिनुभएको छ। सायद अब उनीहरू पनि कानुनको दायरामा आउनेवाला छन्। त्यसैले सत्यको आवाज एकजनाले उठायो भने पनि त्यसलाई पराजित गर्न सकिँदैन। त्यसैले म भन्छु, आज सङ्ख्याको दृष्टिकोणले मासु भात बाँडेर, पैसा बाँडेर, बस पठाएर, मोटरसाइकलमा तेल हालेर तपाईँले आफ्नो पछाडि भिड लगाउनु भयो होला, तर त्यो भिड तपाईँको भिड होइन। मलाई यो घटना ज्यादै संवेदनशील लागेको छ, किनभने तपाईँले हजारौँ हजारको भिड मासु भात बाँडेर कुन पैसाले लिएर आउनुभयो खड्ग प्रसाद ओलीजी? तपाईँले भ्रष्टाचार नगरेको भए, तपाईँको कुनै इन्कम सोर्स छैन, तपाईँले बिसौँ तिसौँ हजार मान्छे दरबार मार्गमा कहाँबाट लिएर आउनुभयो? त्यसको स्रोत हामीलाई चाहिन्छ। तपाईँ भ्रष्टाचारको संरक्षण गरिरहनु भएको छ, भ्रष्टाचारीलाई कारवाही गर्नु भएको छैन, त्यसैले तपाईँ पनि
हामीलाई एमसीसी पाल्ने संसद चाहिँदैन। तपाईहरु सबै मिलेर एमसीसी संसदमा दर्ता गर्नुभएको छ, पास गराउन लाग्नु भएको छ। जब तपाईँले संसद विघटन गर्नुभयो हामीलाई थाहा थियो, अब चुनावमा गइसके पछाडि तपाईँहरू जस्ता एमसीका पक्षपातीहरू जसले एमसीसी नेपालमा भित्र्याउँदै हुनुहुन्छ, तपाईँहरूलाई नागरिकले दण्डित गर्नेछन् र हामी नागरिक समक्ष पुगेर भन्नेछौँ यी एमसीसीका प्रवर्तकहरूलाई, एमसीसी बोक्नेलाई भोट नदिनुहोस्, यिनीहरूलाई हराउनुहोस्। र हामी त्यो हराउने युद्धमा जानेवाला थियौँ, तर नेपाली नागरिकले यो कुरा बुझ्न सकेनन्। नेपाली नागरिकहरूले भने संसद विघटन गर्न पाइँदैन, संसद पुनर्स्थापना गर्नुपर्छ, यिनै भ्रष्टहरूलाई सत्तामा पुर्याउनुपर्छ, यिनै भ्रष्टहरूलाई सरकार चलाउन दिनुपर्छ। नेपाली नागरिकहरूको सोचाइ र चिन्तन त्यहाँसम्म पुग्यो र राष्ट्रवादी बनाउँदाहरू, राजावादी बनाउँदाहरूले हाम्रो आलोचना गरे, तिमीहरूले खड्ग ओलीलाई साथ देऊ भनेर। म ती राजावादीहरूलाई भन्न चाहन्छु, यो संसद पुनर्स्थापना भएर राजा स्थापना भए तपाईँ दिग्भ्रमित नहुनुहोस्। खड्ग प्रसाद ओलीले राजा ल्याइदिने वाला छैन, प्रचण्डले राजा ल्याइदिने वाला छैन, भारतले राजा ल्याइदिने वाला छैन, चीनले राजा ल्याइदिने वाला छैन। राजावादीहरूको यो जुन भ्रम छ, तपाईँ जुन दिनसम्म यो भ्रमबाट बाहिर निस्किन सक्नुहुन्न, तपाईँले राजालाई समाप्त पार्दै हुनुहुन्छ। त्यसैले म भन्छु, 2047 सालको संविधान बोकेर राजा ल्याउने परिकल्पना छोडिदिनुहोस्। यदि तपाईँ राजालाई यो षड्यन्त्रमा फसाउँदै हुनुहुन्छ भने तपाईँ यो मुलुकलाई दलदलमा फसाउँदै हुनुहुन्छ। सावधान, म एक्लै तपाईँको विरुद्धमा लड्छु। मलाई शक्ति प्रयोग गर्ने राजा चाहिँदैन, मलाई शासन गर्ने राजा चाहिँदैन, मलाई यो मुलुक बचाउने एकताको प्रतीक राजा चाहिएको छ, मलाई राज संस्था चाहिएको छ। अब तपाईँहरूलाई गल्ती गर्ने अधिकार र अवस्था छैन। अब राजावादीले गल्ती गर्यो भने त्यो गल्तीको सजाय राजाले भोग्छन्, मुलुकले भोग्छ, तपाईँ हामीले भोग्छौँ। त्यसैले म राजावादी साथीहरूलाई भन्छु, आज यदि कुनै कारणले यो मुलुकमा राजा आउँदैनन् भने त्यो राजावादीको कारणले आउँदैनन्। तर आज यो मुलुकमा राजा हुन्थ्यो भने एमसीसी आज पास गराउने हिम्मत कसैसँग हुँदैन थियो। त्यसैले म राजाको पक्षमा छु, त्यही कारणले म राज संस्थाको लागि अडिग छु, तर म राजावादी होइन। म 2047 सालको राजा पनि चाहन्न।
म यो संविधानलाई खारेज गरेर ल्याउने र आउने राजा चाहन्छु, नेपाली नागरिकले ल्याउने राजा चाहन्छु। म खड्ग प्रसाद ओलीले होइन, प्रचण्डले होइन, देउवाले होइन, धमा भट्टराईले ल्याउने राजा चाहन्छु, सुरेन्द्र भण्डारीले ल्याउने राजा चाहन्छु। प्रत्येक नेपाली नागरिकले आफ्नो राजा हो भनेर स्वामित्वमा लिने राजा चाहन्छु। म भारतीयले ल्याउने राजा म चाहन्छु। त्यसैले म राजावादीहरूलाई भन्न चाहन्छु, मेरो विरोध गरेर, बालकृष्णजीको विरोध गरेर समय खेर नफाल्नुहोस्। आज मुलुक सङ्कटमा छ, आउनुहोस् राज संस्था, संसदभित्र बस्ने राजा, राजनीति नगर्ने राजा यो मुलुकको आवश्यकता हो। त्यसैले राजाको पक्षमा वकालत गरौँ, एमसिसीको खारेज गरौँ। म भन्न चाहन्छु, एमसिसी किन खराब छ? हामीले एमसिसीको विरुद्धमा किन वर्षौँदेखि सङ्घर्ष गर्दै आएका छौँ? म प्रश्न पार्न चाहन्छु, यदि तपाईँ कोही नेपाली नागरिक हुनुहुन्छ भने तपाईँको मुलुकको सार्वभौम सत्ता विदेशीले कुल्चिँदाखेरि पनि म नेपाली हुँ भन्ने तपाईँलाई लाग्छ भने तपाईँ भ्रममा हुनुहुन्छ। तपाईँले यो नेपाल बचाउन सक्नुहुन्न। यो नेपालको भविष्य खतरामा छ। यदि मेरो देशको सार्वभौम सत्तामाथि कसैले गिद्धे नजर गर्दाखेरि, मेरो देशको सार्वभौम सत्तालाई लड्कार्दाखेरि नजाग्ने नेपाली नागरिक नेपाली नागरिक नै होइन। तपाईँ यो देशको कलङ्क हो। तपाईँ जस्तो कलङ्कले मुलुक बचाउन सक्दैन। जाग्नुहोस्, आँखा खोल्नुहोस्। फेसबुकमा लेखेर अब मुलुक बस्दैन, फेसबुकले मुलुक बचाउँदैन। मुलुक बचाउन सडकमै आउनु पर्दछ, मुलुक बचाउन ओलीको विरुद्ध आउनु पर्दछ, प्रचण्डको विरुद्धमा आउनु पर्दछ, शेरबहादुर देउवाको विरुद्धमा आउनुपर्छ। त्यो 30 वर्ष शासन गर्ने शासकहरू, भ्रष्टहरूलाई समाप्त पार्नका लागि सडकमा आउनु पर्दछ। यो हिम्मत जबसम्म हुँदैन, तपाईँले मेरो विरोध गरेर, मलाई दलाल भनेर, मलाई आलोचना गरेर यो मुलुक बच्छ भने म आजैदेखि यो सडकमा आउँदिनँ, तर यो मुलुक बस्दैन। म सडकमा आउन जरुरी छ, मैले नेतृत्व लिन जरुरी छ। त्यसैले म भन्छु, अब यो नेतृत्व हामी लिन्छौँ, हामी तपाईँ भ्रष्टहरूलाई हटाएर छोड्छौँ, तर तपाईँले साथ दिनु भएन भने बालकृष्णजी र मैले मात्रै कराएर हुँदैन। तपाईँले नागरिकको दायित्व र कर्तव्य बुझ्नुहोस्। आज म यहाँ देखिराखेको छु, एकजना सभापतिजी मेरो मित्र आउनु भएको छ। उहाँले मलाई भन्नुभयो, सुरेनजी आज धेरै मान्छे आउँछन् भनेर तपाईँलाई साथ दिन म आएको छु भन्नुभयो। उहाँको कुरा सुनिसकेपछि म पनि दुखित भएँ। आज हामी यहाँ 50-100 जना मान्छे छौँ। के 50-100 जना मान्छेले एमसिसी खारेज गराउन सक्छ? कुनै पनि हालतमा सक्दैन। आजको यो कार्यक्रमले एमसिसी पास गराउन बल पुगेको छ, त्यसको जिम्मेवारी कसले लिन्छ? हामी लिँदैनौँ। हामी यहाँ सडकमा आउनेले हामी लिँदैनौँ। हामीले दायित्व पुरा गर्यौँ, मुलुकको लागि दायित्व पुरा गर्यौँ। आज यहाँ नआउनेहरूले यसको जिम्मेवारी लिनुपर्छ। तपाईँ कोठामा बस्नेहरू यसको लागि जिम्मेवार हुनुहुन्छ, तपाईँ मासु भात खानेहरू यसको लागि जिम्मेवार हुनुहुन्छ। एउटा भ्रष्ट दलका लागि मासु भातमा बिकेर सडकमा आएर नारा लाउने नेपाली नागरिक, कान खोल्नुहोस्, आँखा खोल्नुहोस् र अब नेपाली नागरिक हुनुहोस्। यदि तपाईँलाई यो मुलुक चाहिएको छ, तपाईँको सन्ततिको भविष्य चाहिएको छ भने अब तपाईँ गलत बाटोमा हुनुहुन्छ, त्यो गलत बाटो छोड्नुहोस्। त्यसैले म भन्न चाहन्छु, तपाईँ हामी आत्तिनु पर्ने जरुरी छैन। यहाँ 50 जना 100 जना मान्छे भयो भनेर हामीले हीनता बोध गर्नुपर्ने पनि जरुरी छैन। हामीले दृढ निश्चयका साथ भन्नुपर्छ, एमसिसी खराब छ, त्यसैले एमसिसी हामी कुनै पनि हालतमा पास गराउन दिँदैनौँ। यसको लागि हामी अन्तिमसम्म लडाइँ लड्छौँ। यो कुरा हामीले प्रण गरौँ र प्रत्येक नेपाली नागरिकलाई भनौँ, आउनुहोस् एमसिसीको विरुद्धमा जेहाद छेडौँ। त्यो जेहाद हतियार बोकेर होइन। त्यसैले हामीले सधैँ भन्यौँ, विप्लवजी तपाईँ हतियार बोकेर जुन अर्धभूमिगत हुनुहुन्छ, तपाईँ गल्ती गर्दै हुनुहुन्छ, आउनुहोस्, शान्तिपूर्ण राजनीतिमा आउनुहोस्, हामी तपाईँको साथमा हुनेछौँ। तपाईँले शान्तिपूर्ण राजनीति गर्नु भने तपाईँका गरिब नेपाली नागरिकको विषयमा तपाईँले उठाएका एजेन्डालाई हामी साथ दिन्छौँ भनेर हामीले पटक पटक भनेका थियौँ। त्यसैले म भन्छु, आज विप्लवले भूमिगत जीवन र ध्वंसको राजनीति छोडेर जुन सडकमा आउनु भएको छ, शान्तिपूर्ण राजनीतिमा आउनु भएको छ, त्यसको लागि म मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु र यसको लागि म खड्ग प्रसाद ओलीलाई पनि धन्यवाद दिन चाहन्छु, किनकि एउटा विध्वंसात्मक गतिविधि गर्ने व्यक्तिलाई, समूहलाई शान्तिपूर्ण राजनैतिक मूलधारमा लिएर आउने जुन काम गर्नुभयो, तपाईँ खड्ग प्रसाद ओलीसँग मेरो विमति छ। तपाईँले भ्रष्टाचारलाई संरक्षण गर्नुभएको छ, मुलुकलाई लुटतन्त्रमा लिएर जानुभएको छ, मुलुकलाई व्यथितिमा फसाउनु भएको छ, तर तपाईँले विध्वंसात्मक राजनीतिलाई शान्तिपूर्ण मूलधारमा ल्याउनु भयो, राम्रो काम गर्नुभयो, म त्यसको प्रशंसा गर्न चाहन्छु। तर म विप्लवजीलाई भन्न चाहन्छु, म प्रकाण्डजीलाई भन्न चाहन्छु, तपाईँ एमसीसीको विषयमा चुप्प लागेर बस्नुहुन्छ कि सडकमा आउनुहुन्छ? तपाईँ राजनीतिक मूलधारमा त आउनुभयो, हतियार छोडेर तपाईँ मूलधारमा त आउनुभयो, तर तपाईँहरूले हतियार बुझाएको छ कि छैन मैले अहिलेसम्म थाहा पाएको छैन। यदि तपाईँ साँचो अर्थमा हतियार छोडेर मूलधारमा आउनुभएको छ भने तपाईँले हतियार बुझाउनु पर्दछ, अनि मात्रै हामी विश्वास गर्छौँ। तपाईँ एमसीसीको विरुद्धमा हामीसँग सहकार्य गर्नुपर्दछ, अनि मात्रै हामी विश्वास गर्छौँ। त्यसैले विप्लवजी, नेपाली नागरिकको पक्षमा तपाईँले जुन एजेन्डा उठाउनु भएको थियो त्यसमा हाम्रो समर्थन छ, तर तपाईँको विध्वंसात्मक गतिविधिमा हाम्रो विरोध थियो। आज तपाईँले त्यो गतिविधि छोड्नुभयो, म तपाईँलाई सलाम गर्न चाहन्छु। त्यसैले म मुलुकका सम्पूर्ण शक्तिहरूलाई भन्न चाहन्छु, म सीपी मैनालीजीलाई भन्न चाहन्छु, राधाकृष्ण मैनालीजीलाई भन्न चाहन्छु, यो मुलुकका सम्पूर्ण राष्ट्रवादी म राप्रपालाई भन्न चाहन्छु, नेपाली काङ्ग्रेसलाई भन्न चाहन्छु, नेकपाभित्रका असङ्ख्य राष्ट्रवादी व्यक्तिहरूलाई भन्न चाहन्छु, आउनुहोस् एकचोटि राजनीतिभन्दा माथि उठौँ, एकचोटि दलभन्दा माथि उठौँ, एकचोटि मुलुकलाई शिरोधार्य गरेर राष्ट्रिय झन्डा पनि हामी सबै ऐक्यबद्ध हौँ। यदि यो राष्ट्रिय झन्डाले हामीलाई एकबद्ध बनाउन सकेन भने हामी आज जसरी फुटेका छौँ, जसरी आज यो मुलुक विभाजित छ, प्रत्येक व्यक्ति विभाजित छ, यहाँ प्रत्येक अभियानहरू पसल खोलेर बसेका छन्, यहाँ राजनीतिक दलहरू मात्रै होइन अभियानहरू पसल खोलेर बसेका छन्। यस्ता अभियानले कहीँ पनि पुर्याउनेवाला छैन। म भन्छु हामी नेपालका लागि नेपाली बन्द गर्छौँ, तपाईँहरू आफ्नो सबै पसल बन्द गर्नुहोस्, आउनुहोस् एकै ठाउँमा राष्ट्रिय झन्डा समातेर मुलुक बचाउँ। यदि यो प्रण हामीले गर्न सक्यौँ भने हामी यो मुलुक बचाउँछौँ। होइन आफ्नै पसल प्यारा छन्, मलाई नेपालका लागि नेपाली प्यारो छ, तपाईँलाई आफ्नो अर्को के प्यारो छ, अर्कोलाई कुन पसल प्यारो छ भने यो मुलुक बस्दैन। त्यसैले आज मुलुक सङ्कटमा छ। त्यो सङ्कटका सत्ताको कारणले मात्रै होइन, भ्रष्टाचारीको कारणले मात्रै होइन, तपाईँ हाम्रो कारणले मुलुक सङ्कटमा छ। किनकि तपाईँ हामी एक आपसमा विरोध गरेर खुट्टा तान्न बाहेक केही पनि जान्दैनौँ। तपाईँ हामी मिलेर काम गर्नै सक्दैनौँ, तपाईँ हामी एउटाले अर्कोलाई साथ दिनै जान्दैनौँ। यस्तो किसिमको विग्रह भएको समाजले न मुलुक बचाउँछ न परिवर्तन गर्छ। त्यसैले म तपाईँलाई अनुरोध गर्दछु, यो मेरो एउटा चित्कार हो, यो म भित्र रहेको एउटा बकानिएको आवाज हो। मुलुक सङ्कटमा हुँदा नजाग्ने नेपालीले मुलुकलाई समाप्त पार्दछ। त्यो मुलुकलाई समाप्त पार्ने हामी व्यक्ति बन्ने कि साँचो अर्थमा नागरिक बनेर यो मुलुकलाई बचाउने अब हाम्रो हातमा छ। त्यसैले म अनुरोध गर्न चाहन्छु, आजको कार्यक्रममा कति व्यक्ति आए भनेर नहेर्नुहोस्। आजको कार्यक्रममा नेपाली झन्डा उठेको छ। आजको कार्यक्रममा पृथ्वीनारायण शाहको तस्बिर राखिएको छ। यो नै हाम्रो लागि पर्याप्त छ। त्यसैले यो मुलुक बचाउन हामी सक्षम छौँ, हामी बचाउँछौँ। हामीलाई साथ दिनुहोस्, निराश नहुनुहोस्, गलत कुरोलाई साथ नदिनुहोस्। त्यसैले म भन्छु, राजाले शासन गर्ने परिकल्पना नगरून्, राजावादीहरूले राजालाई उचाल्ने काम नगरून्, राजतन्त्र फर्काउने काम नगरून्, 47 सालको संविधान फर्काउने काम नगरून्। अब यो संविधानको अन्त्य गरेर एउटा नयाँ संविधान, नयाँ शासकीय संरचनामा जाने विचार राखुन्। त्यसले मात्रै राजालाई पनि हित हुन्छ, राजावादीको पनि हित हुन्छ र प्रत्येक नेपाली नागरिकको हित हुन्छ। अब गलत काम गर्ने छुट कसैलाई पनि छैन। धन्यवाद।